रवि लामिछाने र जीबी राईलाई क्लिन चिट दिने षड्यन्त्र, न्यायपालिकामाथि बालेन सरकारको नाङ्गो हस्तक्षेप। रवि लामिछाने विरुद्धका हरेक मुद्दामा उनलाई क्लिन चिट दिने जुन निर्लज्ज नाटक मञ्चन भइरहेको छ, त्यो केवल कानुनी प्रक्रियाको मजाक मात्र होइन, यो सिधै नेपालको न्याय प्रणालीमाथि भएको नाङ्गो हमला हो। सङ्गठित अपराध जस्तो गम्भीर अभियोगबाट उनलाई उन्मुक्ति दिने सरकारी निर्णय यो कुनै चमत्कार होइन, यो सरासर न्यायको हत्या हो। हिजो यही अदालतले उनलाई पक्राउ गर्न आदेश दिँदै अनुसन्धान अघि बढाएको थियो, तर आज त्यही न्यायको आसनमा बसेर रवि लामिछानेलाई सफाया दिँदैछ। यो कस्तो लाजमर्दो खेल हो? न्यायको तराजु यति सस्तो भइसकेको हो कि यसलाई शक्तिशालीको इच्छा अनुसार झुकाउन सकियोस्? यो प्रश्न सिधै अहिलेको बालेन सरकारतिर सोझिएको छ। के तिमीहरूले न्यायालयलाई आफ्नो गोजीको संस्था बनाएका हौ? अब यो केवल रवि लामिछानेको मात्र मुद्दा रहेन, यो समग्र न्याय प्रणालीको छातीमा हानिएको छुरा हो। सहकारी ठगी प्रकरणका मुख्य अपराधी देशका हजारौं गरिब जनताको पसिना चुसेर फरार रहेका जीबी राईलाई पनि एकपछि अर्को मुद्दाबाट मुक्ति गरिँदैछ। अपराधी सूचीमा रहेका देशका ठगहरूलाई कानुनी प्रक्रियाको नाममा बचाउने यो धृष्टता कसरी स्वीकार्य हुन्छ? जीबी राई जस्ता पापीहरूलाई उन्मुक्ति दिने र रवि लामिछानेलाई क्लिन चिट दिलाउने यो श्रृङ्खलाले स्पष्ट देखाउँछ कि न्यायपालिका अब निष्पक्ष छैन। यो केवल राजनीतिक प्रभाव र सरकारी हस्तक्षेपको नग्न प्रदर्शन हो। यो कुन नैतिकताको सरकार हो जसले अपराधीलाई संरक्षण दिन्छ र पीडितलाई रुवाउँछ? बालेन सरकार, तिमीहरूले न्यायको नाममा अन्यायको खेती गर्दैछौ। यो केवल न्यायपालिकाको स्वतन्त्रतामाथिको आक्रमण मात्र होइन, यो लोकतन्त्रको आधारशिलामाथि भएको प्रहार हो। जब सरकार र न्यायालय बीचको लक्ष्मण रेखा भत्काएर सत्तामा हुनेहरूले कानुनलाई आफ्नो खेलौना बनाउँछन्, तब जनताको विश्वास मर्छ, लोकतन्त्रको जरा सुक्छ। के बालेन सरकारले यही अराजकता र अन्यायको शासन चाहन्छ? के यो सरकारले न्यायालयलाई आफ्नो निजी स्वार्थका लागि प्रयोग गर्दैछ? रवि लामिछाने र जीबी राईको मुद्दामा भइरहेको यो श्रृङ्खलाबद्ध उन्मुक्तिले स्पष्ट संकेत गर्छ कि न्यायालय अब सरकारको कठपुतली बनेको छ। न्याय खोज्ने जनताको आँसुलाई बेवास्ता गर्दै यो सरकारले अपराधीहरूलाई संरक्षण दिइरहेको छ। यो स्थिति अत्यन्त भयानक छ। जब न्यायपालिकामाथि जनताको विश्वास उठ्छ, तब देशमा विद्रोहको ज्वाला दन्किन्छ। कानुनको शासनलाई खुल्लम खुल्ला उपहास गर्दै भ्रष्टहरूलाई उन्मुक्ति दिने र शक्तिशालीलाई बचाउने यो प्रवृत्तिले नेपाललाई अराजकताको गहिरो खाडलमा धकेलिरहेको छ। बालेन शाह नेतृत्वको वर्तमान सरकारले यसको नैतिक र राजनीतिक मूल्य चुकाउनु पर्नेछ। न्यायपालिकाको स्वतन्त्रता रक्षा गर्नु र जनताको विश्वास कायम राख्नु वर्तमान सरकारको कर्तव्य हो, तर यो सरकार कर्तव्यबाट पूर्ण रूपमा च्युत भइसकेको छ। यो न्यायको हत्या हो, यो कानुनको धज्जी हो, यो लोकतन्त्रको चिरहरण हो। अब जनता जाग्ने छन्, न्यायको लागि बुलन्द आवाज उठाउने छन्। यो अन्यायको राज धेरै दिन टिक्ने छैन।